दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र लाली बजारले गौरवमय 51औं दिन, त्यसै गरी चलचित्र रोल नम्बर 1 ले 30 दिन र उता फिल्म आइएम जित बहादुरले 9औं दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र आइएम जित बहादुरको। भारतीय निर्देशक शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्म पहिलो दिन असारको 5 गते नेपालभर 105 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 9औं दिनमा 16वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा दयनीय व्यापार गरेको छ। जितु नेपाल, वर्षा राउत, प्रियंका कार्की, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 8 दिनमा लगभग त 28,10,000 माथिको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको एउटा सो हाउसफुल गरेको छ। त्यहीँबाट फिल्मको कमाइ धेरै आएको छ। अन्य हलमा भने फाट्टफुट्ट मात्र बुकिङ छ। फिल्मले बक्स अफिसमा आज शनिबार बिदा पनि भएका कारणले लगभग त 1.5 लाख भन्दा माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको बजेट भने 1.5 करोड हो। फिल्म हिट हुनको लागि लगभग त 3.5 करोड कमाउनु पर्छ। फिल्मको लाइफ टाइम कमाइ 35 लाख भन्दा मुनि नै रहने देखिन्छ। फिल्म बक्स अफिसमा डिजास्टर साबित भएको जितु नेपालले पनि स्वीकारेका छन्। अब कुरा गरौँ फिल्म रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्म पहिलो दिन जेठको 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 30औं दिनमा 14वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले पनि सोचे जस्तो व्यापार भने गरेन। मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाले अभिनय गरेको फिल्मले हिजो बक्स अफिसमा 29 दिनमा नर्मल्ली पनि 1 करोड 63 लाख 20 हजार माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 30औं दिनमा लगभग त 14वटा सो प्राप्त गरेको छ भने आज बिदा पनि भएका कारणले फिल्मले बक्स अफिसमा आज लगभग त 1 लाख हाराहारीको व्यापार गर्न सक्छ। यति बेला यो फिल्मको निर्माण पक्षले 50% क्यास ब्याकमा फिल्म देखाइरहेका कारणले फिल्मको कमाई 50% कम आएको छ। यो फिल्म पनि लगभग त 1.5-2 करोडकै लगानीमा तयार भएको हो। फिल्म हिट हुनको लागि नर्मल्ली पनि 3.5 देखि 4 करोड त कमाउनै पर्थ्यो। यो फिल्म पनि बक्स अफिसमा लगभग त फ्लप भयो। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। सुस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभर 121 सोका साथ प्रदर्शनमा आएको थियो। आज फिल्मले बक्स अफिसमा गौरवमय 51 दिन लगभग त एक दर्जन हलमा मनाउँदैछ। यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि फिल्मले बक्स अफिसमा शानदार कमाई गर्यो। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 50 दिनमा निर्माताको आँकडा अनुसार नर्मल्ली पनि 9 करोड 32 लाख 85 हजार माथि र विकास बोर्डको आँकडा अनुसार लगभग त 9 करोड 29 लाख 15 हजार माथिको व्यापार गरेको छ। आज 51 दिन पार गर्दैछ। फिल्मले बक्स अफिसमा आज बिदा पनि भएका कारणले र निर्माण पक्षले 51 दिनको सेलिब्रेसन कुनै हलमा गर्ने नै छन्, तब त्यहाँ दर्शकको उल्लेख्य उपस्थिति हुने निश्चित नै छ। त्यसै कारणले कम्तीमा पनि फिल्मको आजको व्यापार 50,000 आउने देखिन्छ। यो फिल्म पनि लगभग त 2 देखि 2.5 करोडको लगानीमा तयार भएको हो। फिल्म बक्स अफिसमा अलरेडी सुपर हिट साबित भइसकेको छ। यस वर्षको पहिलो क्लिन हिट, पहिलो सुपर हिट र पहिलो गौरवमा 51 दिन मनाउने फिल्म बनेको छ लाली बजार। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र लाली बजार, रोल नम्बर 1 र आइएम जित बहादुर हेर्नुभयो कि नै त? यदि हजुरहरूले तिनैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।